भाइ ल, हिजो नि रातभरि घुमाइ भएको निन्द्रा ला सुत्छु अब।
ए हुन्छ हुन्छ भाइ,
सुमित भाइ, भोलि म तिमीलाई कल गर्छु है त।
हजुर Santosh sir, okay Santosh sir, okay okay,
रातभरि।
ल, good night.
good night. ल सन्तोष सरलाई मैले भनेको थिएँ, मैले किन्ने बेलामा, मैले दोस्रो पल्ट ट्रेड लिने बेलामा यो किन्नु है दाइ भनेर एक केजी सेल भनिदिएको थिएँ, सन्तोष दाइले किन्नु भएन। अहिले पनि बढ्या बढै छ।
भयो छोडा भाइ, स्क्रिप्टको कुरा नगरौँ।
भाइ, पछि त भयो, ठिक छ, पछि भोलि सके त किन्छु म।
कहाँ अब बेच्ने बेलामा किन्छु अरे जे पाइ त्यही ठ्याट।
ए भाइ नभनौँ
होइन हौ,
निस्किसक्यो त्यो।
होला
हामी
भाइ, स्क्रिप्टको
नगर्नु।
निस्केको।
कुरा नगर भयो छोडा क्या,
ए ल ल दाइ, ओके ल
स्क्रिप्टमा फोकस नआउन, किन स्क्रिप्टमा फोकस हुन्छ,
ठिक छ दाइ, ओके छ दाइ।
त्यो कुरा गरौँ न।
ल है साथीहरू,
मार्केटमा के हुन्छ, कमिङ डेजहरू के हुन्छ, यसैमा डिस्कस गर्ने हो क्या।
मार्केट राम्रै हुन्छ दाइ, ग्याप फिल गरिरहेको छ, फेयर भेल्यु ग्यापमा लिक्विडिटी खन खन लिइरहेछ। अब कुन दिनदेखि रकेट हुन्छ, रकेट।
अब यो बाइङ रेन्जतिर पनि आएको अवस्था चाहिँ छ होइन।
एकदम दाइ एकदम, तपाईँको 2660को सपोर्टमा छ मार्केट। मार्केट आज कत्रो टाइमसम्म -2 पोइन्टमा यति धेरै होल्ड भयो नि, तल जाने तल पनि गएन माथि पनि गएन क्या।
तल जाने जाने छैन नि मार्केट।
लास्टमा के भयो? लास्टमा मार्केट तानिया हो कि के भएको
सेलिङ आयो मार्केटमा, सेलिङ सकेको छैन अझै।
हो र?
लास्टको 15 मिनट त दाइ, 15 मिनटमा त जहिले तानिने हो नि त, लास्टको 1 सेकेन्डमा त 5 सेकेन्डमा त 3-4 पोइन्ट तान्ने हो, जहिले तानिन्छ त्यो 15 मिनट। 15 मिनटको रुलले त्यसलाई चाहिँ वञ्चित गरेको थियो, त्यो हटाउने बित्तिकै त जहिले भएको एउटा ठाडो गोबन सर्प जहिले भन्छ होइन। प्रकाश राउत सर होइन होइन सर होइन, त्यसमा म जेनजीमा चाहिँ छिर्या हो। हो साथीहरू, यहाँ आएर स्टक सोध्ने भन्दा पनि आफूले एनालाइसिस गर्नु होला, बरु टेक्निकल सोध्नु होला दाइलाई होइन, के छ कस्तो छ टेक्निकल्ली, अनि त्यही अनुसार ठ्याक्कै
अब बुल विथ दर्शन भनेर ग्रुप बनाउनु पर्यो हौ।
किन भाइ? नाम पनि खतरा भएछ भाइ त्यसो भए।
मार्केटबाट कमाउनु त्यस्तै भयो कि ग्रुपबाट अब भाइ?
ए हो, ए त्यो भने मैले, म त के अर्कै बुझिरहेँ।
अनि सुन न, अनि दर्शन ब्रदर, अनि तिमीले ग्रुपबाट कमाउनको लागि त तिमीले पहिले कमाएर मान्छेले तिमीलाई पत्याउनु पर्यो नि त, तिमी आफै लसमा भएपछि कहाँ पत्याउनुहुन्छ त?
यही कुरा साथीहरूले अरू ठाउँ पनि बुझ्न पर्यो क्या, मान्छेले ग्रुप त्यत्तिकै खोल्दैन भनेर।
रियालिटी कुरो त्यही हो नि।
न्युजहरू निकाल्न पर्यो फ्याक।
अब भाइ यस्तो पनि होला नि त फेरि, कमाएको मान्छे पनि 1 लाख 2 लाख मात्रै कमाएको होला, मान्छेले करोडौँ पनि कमाएको होला नि त फेरि मार्केटमा, त्यसलाई झन् पत्याउला नि फेरि।
दाइ त्यस्ता मान्छेले ग्रुप चलाएर बस्छ, उनीहरूलाई टाइमै हुँदैन नि ग्रुप चलाउने, कस्तो कुरा गर्नुहुन्छ,
किन हुँदैन? तिमीलाई थाहा नै छैन मार्केटमा कस्ता कस्ता छन् ग्रुप चलाउने मान्छे, 10 करोड 20 करोड पोर्टफोलियो।
केही पनि होइन।
त्यो त हो, त्यो त तिमीले बुझेको छैन नभन्नु।
पेड ग्रुप is equal to अरूको किता भिर्ने काम।
सुरुमा आफू किन्ने अरूलाई किनाउने, त्यही त भयो नि सबको स्ट्राटेजी।
दाइ मार्केटमा त अहिले त नि जो देख्यो त्यही पोइजन जस्तो लाग्छ क्या मलाई त, कसम भनेको।
किन के हो भन त?
कसैको केही भर छैन क्या, कहाँ कतिखेर सुताइदिन्छ थाहा छैन, त्यही भएर आफै गर्ने जे गर्ने।
एउटा धेरै केही पनि गर्नु पर्दैन, एउटा स्टक रिकमेन्ड गर्दै हुन्छ त्यो मान्छे त्यसैमा सुत्दिन्छ नि है।
त्यो त हो। त्यो स्क्रिप्टमा गयो भने त अनि बिग्रिहाल्छ नि कुरा। म त्यही भएर जहिले जहिले रिपिट गरिरहेको हुन्छु मैले कुराहरू, स्क्रिप्ट भन्दा पनि अध्ययनमा अगाडि बढाउने कुराहरू होइन, अनि सिकेपछि आफै गर्न सकिन्छ क्या, आफै आफूले त्यो कसरी छान्ने के छान्ने होइन, अनि त्यसपछि कुन सेक्टर छान्ने, कुन सेक्टरमा पोसिबिलिटी देखिया छ होइन।
अब अब मैले त दाइ
बरु धैर्यता होस् न, रुक्नुपर्छ एक महिना 15 दिन त्यो रुक्न पऱ्यो के फरक परेन कि, तर अब फेरि फसेपछि त त्यो पैसा फसेपछि त 6 महिना 1 वर्ष हो नि त फेरि, त्यसो धेरैको भएको छ नि त अहिले होइन त।
हो हो नि, त्यही त दाइ। अब अहिले त ठिकै छ, राम्रै छ। अब लास्ट एउटा ट्रेड राम्रो गर्ने हो, त्यस पछाडि थपक्क केही समयको लागि चिल घुम्ने हो, अनि त्यस पछाडि फेरि आउने हो।
त्यो त मेन कुरै त्यो हो नि।
मैले त त्यही प्लानिङ गरेको छु, लास्ट एउटा ट्रेड गर्ने
अब अहिलेदेखि ट्रेन्ड छ, हाइड्रोको ट्रेन्ड अहिले राम्रै छ।
पोजिटिभै छु म यो सेक्टरमा अहिले चाहिँ।
66% पैसा त हाइड्रोमै छ अहिले।
त्यही त, ओभरअल 100मा होइन त।
आजको पनि यसो हेर्दाखेरि 66 पोइन्ट कति पर्सेन्ट छ हौ आजको हाइड्रोमा। सबै पैसा आदि हाइड्रोमै छ।
हो, एकदम।
किनभने हाइड्रोको दाइ, हाइड्रोको त कम्पनी नै बन्द हुने त्यो मतलब त्यो त्यसलाई चाहिँ ऊ राष्ट्र ब्याङ्कले जस्तै केआरबिएललाई गर्यो नि, त्यस्तो चान्स कम हुन्छ नि त, त्यस्तो हुँदैन नि त हाइड्रोको केसमा जति खराब रिपोर्ट आए पनि।
त्यो यस्तो प्रोडक्सन नहुँदासम्म लसमा जाने हो। जब प्रोडक्सन हुन थालिसकेपछि त त्यसको अब भनौँ न यो नर्मल एक्सपेन्सेसहरू हुन्छ नि, त्यो पनि एकदम कम हुन्छ नि।
लङ टर्ममा हाइड्रो फाइदै हो क्या हाइड्रोमा।
लङ टर्ममा त हाइड्रो बेस्ट हो नि भाइ, सेक्टरै लङ टर्मलाई चाहिँ बेस्ट हो यो। अब प्रफिट यताउति
यस्तो लङ टर्मलाई तपाईँको हाइड्रो बेस्ट हो, तर लङ टर्ममा होल्ड गर्नु भन्दिनँ, स्विङ खानु बेच्नु फेरि घटेपछि किन्नु भन्छु म चाहिँ। त्यो
यस्तो भयो नि, तिम्रो ट्रेडिङ मेन्टालिटी भयो नि त भाइ, इन्भेस्टमेन्ट मेन्टालिटी पनि मान्छेको। हिजो त्यही त, हिजो मार्केटमा त्यही त भएको नि, एउटाको ट्रेडिङ मेन्टालिटी 3 दिन 72 घन्टे, एउटा लङ टर्म होल्ड गर्नु इन्भेस्टमेन्ट गर्ने भन्ने, त्यसकै त युद्ध भएको नि हिजो मार्केटमा हिजो बेलुका।
होइन, इन्भेस्टमेन्ट पनि गर्नुपर्छ। कस्तो भने आफ्नो पैसा पर्सनल पैसा छ भने हल्का रिस्क लिएर ट्रेडिङ गर्ने, अब लोन सोन ल्याएको पैसा छ भने इन्भेस्टमेन्ट गर्ने, सेफ खेल्ने, सेफ तरिकाले जाने, त्यसरी गर्ने हो नि त। कहाँ अनि लोन ल्याएको पैसाले ट्रेड गर्न थाल्यो भने त नि उत्तानो फर्किहाल्छ। लोन ल्याएको पैसाहरूले चाहिँ इन्भेस्टमेन्टै गर्छ।
कुरा चाहिँ हामी विश्वासरी गर्दैनौँ। हजुरले के गर्नु भने भोलि दिउँसोतिर लाइभ आउँछ नि साथीहरू, अनि त्यति बेला सोध्नु न हजुरले। म अब स्क्रिप्टको पार्टिकुलरली भन्न मन लाग्दैन क्या मलाई। Overall sector, overall मार्केट, overall अर्थ मार्केटको अर्थतन्त्र कस्तो छ, देशको अवस्था कस्तो, इन्डिकेटर के छ, कस्तो छ, त्यो कुरा is okay. Interest rate कस्तो भइरहेको छ, सिडी रेसियो कहाँ छ होइन, यस्तो कुराहरू अब गर्न सके। तर पार्टिकुलर स्क्रिप्ट चाहिँ म त्यसरी जाँदिनँ क्या। कस्तो होला सर भन्नुहुन्छ छेत्री सर। अब होल्ड गर्दा त अब होल्ड त गर्ने होला, तर प्रफिट भएपछि किन होल्ड गर्ने पनि एउटा छ होइन, मेन चाहिँ कुरा त्यहाँ हो होइन। अब लस भएर म होल्ड गर्छु भन्न खोज्नु भएको हो कि, अब त्यो चाहिँ मैले बुझ्न सक्दिनँ हजुर। किन यस्तो हुन्छ क्या, हजुरले मेसेज गर्नुभयो, हजुरको मैले एउटा 10% हजुरको बारेमा थाहा हुनसक्छ है, हजुरसँग कुन स्क्रिप्ट छ मात्रै थाहा छ मलाई। अब हजुरसँग कुन स्क्रिप्ट कि कतिमा किन्नुभयो, कति पर्सेन्ट प्रफिट छ या कति पर्सेन्ट लस छ होइन, इन्ट्री पोइन्ट कहाँ गर्नुभयो, एक्जिट पोइन्ट के गर्ने प्लान थियो, त्यो कुराहरू त मलाई थाहा छैन नि त। त्यही भएर मैले ठ्याक्कै त्यो भन्ने बित्तिकै, हजुरले भन्ने बित्तिकै मैले उयो गर्न सक्दिनँ क्या, ठ्याक्कै यही भएर यो हो यस्तो चाहिँ भन्न सक्दिनँ क्या ठ्याक्क। ती त हजुरले मलाई सबै डिटेल्समा भन्नु पऱ्यो, यतिमा लिएको थिएँ सर, यस्तो यस्तो छ, अहिले म लसमा छु, यति पर्सेन्ट लस छ, अब यो अब के गर्दा ठिक हुन्छ भन्ने is another thing होइन। तर त्यो कुराहरू चाहिँ ठ्याक्कै यो अचकल्टो कुरा भन्यो भने फेरि अचकल्टो एन्सर हुन्छ नि, अनि फेरि हजुर झन् त्यसमा फेरि यतिकै दलदलमा फसेको बेला फेरि दलदलमा फसाउने, फेरि रेस्क्यु गर्नुको साटो फेरि दलदलमा फस्न वातावरण क्रिएट हुनसक्छ नि त। त्यही भएर एक्ज्याक्ट उयो के हो कसो हो त्यो चाहिँ सिनियरली थाहा हुनु पऱ्यो, के गर्ने होला भन्नुहुन्छ दिपक चाहिँ। अब अहिले माइक्रो फाइनान्स सेक्टरमा अब त्यस्तो चाम आएको छ नि, तर आउला चाम होइन, चुनाव हुन दिउँ होइन, त्यसपछि ओभरअल आइहाल्छ नि। त्यसपछि सेक्टर रोटेसन हुन थालेपछि मार्केट बुलिस हुँदै गइसकेपछि होइन, बङ्गलादेशको मार्केट त आज बढेछ, सरकार नयाँ जेनजी आन्दोलन पछिको सरकार गठन पछिको अब उयसले त मार्केटलाई पोजिटिभै बनाएको छ उता पनि। अलिअलि हावा त हाम्रोतिर पनि छोला नि त, सरकार गठन भएर यताउति भइसकेपछि त।
हावा होइन दाइ, हुन्डरी आउँछ नि, हुन्डरी। हुन्डरी आउँछ है, साउनमा हुन्डरी आउँछ। किनभने तपाईँको मार्केटमा एक लेभलको एकुमुलेसन भएको, एक लेभलको डिस्ट्रिब्युसन भएर फेरि अब एकुमुलेसन हुनु पर्यो नि त, अनि नै मार्केट बढ्छ, अनि नै माथि जान्छ। प्लेयरले एकुमुलेट नगरिकन त मार्केट माथि जाँदैन।
हो, अहिले त एकुमुलेट सबै छन् हौ भाइ, अहिले यो टाइममा त सबै एकुमुलेट छन्। अब
यस्तै पारा हो भने अस्ट्रेलिया घर जान्छ जस्तो छ आज। श्रीलङ्काले सुवा पारिदिन्छ जस्तो छ। नेपालले त दाइ चारैवटा गेम हार्छ जस्तो छ यार। थ्याट।
त्यो त
नेपाललाई अब घर बोलाइ हुन्छ हौ, त्यहाँ भ्याइ अब त बढी गर्मी हुन्छ, ढल्यो भने अर्को अब देश पैसा मात्र खर्च है बोला तिनीहरूलाई।
के आज पनि हारो?
लास्ट एउटा स्कटल्यान्डसँगको गेम छ, त्यो पनि हार्छ जस्तो।
हार्छ त खातेहरू त्यस्तो खेल्छ यार।
होइन, त्यस्तो त भन्नु हुँदैन है, फेरि रेस्पेक्ट चाहिँ छ है फेरि प्लेयरहरूलाई, हारे पनि जिते पनि।
त्यो चाहिँ लास्ट गेम चाहिँ जिताउनुपर्छ है।
होइन क्या, पोटेन्सियल त देखाउनु पर्छ नि यार। इङ्ल्यान्डसँग त्यति राम्रो ब्याटिङ गरेको टिम यार, वेस्ट इन्डिजसँग त्यस्तो, इटलीसँग त्यस्तो छ्या।
झन्डी दुई हो क्या त।
ए ब्याटिङ एकदम नराम्रो, मैले गेम हेर्ने कस्तो एकदम नराम्रो भयो ब्याटिङ।
ए दाइ 150 पनि कटाएन क्या दुइटा गेममा, थेट।
हो र? भनेपछि मैले इङ्ल्यान्डको गेम हेर्दा राम्रै हेरेको छु यार गेम, त्यसपछि त्यो दिन त राम्रै थियो यार।
इङ्ल्यान्डले आश देखायो, इटलीले औकात देखाइदियो, बास सक्यो।
के अरे के अरे?
इङ्ल्यान्डले आश देखायो।
अनि तपाईँले पठाएको जोक कडा थियो त हौ दाइ, अहिले
हजुर।
तपाईँले पठाएको बेला जोक कडा थियो त।
कुन बाला?
यहाँ पढेर बुझाउँदिनँ, त्यहाँ पठाइदिन्छु, त्यही वाट्सएपमा हेर्नु।
ल सन्तोष दाइ सुतेको मान्छे फेरि उठेर आउनुभयो, दाइलाई फेरि टेन्सन भयो ल केटाहरूले के के गरे भयो भनेर।
सन्तोष दाई, सन्तोष दाइले थाप्नु भएको छ अनि थोडा थाप्नु भएको छ सन्तोष भाइले प्लेयरको टाउको टाउकोमा हानेर थोडा बेच्नु भएको छैन कित्ता, मलाई थाहा छ नि।
सन्तोष दाइले जति ताण्डव त कसैले गरेको छैन मार्केटमा।
सन्तोष दाइले त बोरामा नि पैसा त बोरामा बोरामा
अँ त्यही त। अँ भाइ अँ या बल्ल याद आयो, मैले बिर्सिसकेको थिएँ।
होइन त।
अँ।
सन्तोष दाइले पैसा बोरामा हो क्या, सन्तोष दाइले कहाँ भन्नुहुन्छ त, त्यही भएर त यो
टिप्पर किनेर राख्नु, टिप्पर ढालामा राख्नुहुन्छ हौ आजकल।
हो।
यमराज हौ, टिप्पर होइन यमराज।